ल नमस्कार अनि जय मसीह, नमस्ते सेवारो फ्याफुल्ला टासिदले सबैजनालाई। यो गाउँको घरहरू बन्दैछ। यो गाउँको घर चाहिँ यसरी बन्दो रहेछ भन्ने कुराहरू हजुरलाई फोटोबाट जानकारी गराउँदैछु। यो फोटोहरू हेरेर यसो कसरी बन्दो रहेछ भन्ने कुरा चाहिँ हेरिदिनु होला। त्यहाँ अलिक कति कुराहरू चाहिँ यहाँनिर ऊ भएको छ हैन, डब्लेको पनि छ, तर कसरी बनेको हो भन्ने कुरा चाहिँ हेर्न सक्नुहुनेछ। अनि यो गाउँमा चाहिँ अब सिमेन्टीको ढलान गर्छन् काठमाडौँतिर सहरतिर, यो चाहिँ गाउँको माटोको ढलान हो। अनि माटोको ढलान चाहिँ यहाँ हेर्नु फाल्ने क्रम जारी छ तलबाट माथि। अनि यसरी गर्दो रहेछन्, तल छापेर पनि माथि यो टोकलहरू उठाउँदैछन्। यस्तो ठाउँमा चाहिँ घर बन्दैछ, हजुरहरूले पनि हेरेर निहाल्नुहोला भन्न चाहन्छु। एकदमै धन्यवाद। परमेश्वरको प्रेम र अनुग्रह कृपाद्वारा नै हामी सबैजना विभिन्न देशमा विभिन्न ठाउँमा भए तापनि एकै ठाउँमा यसरी हेर्ने मौका अनि अवसर यो चाहिँ युट्युबमा मैले हाल्न लागिराखेको छु अनि हेर्नुहोला पनि भन्न चाहन्छु हजुरहरूले। अनि यसरी चाहिँ ढलान भइसकेपछि माथि यसरी राख्दो रहेछन्। अनि यसरी हेर्नुहोला भन्न चाहन्छु सबैजनालाई। धन्यवाद। परमेश्वरको प्रेम र अनुग्रह कृपाद्वारा नै हामी सबैजना यसरी विभिन्न देशमा विभिन्न ठाउँमा भए तापनि हामी यसरी एकै ठाउँमा यसरी भेला भएका छौँ। परमेश्वरको प्रेम कति महान छ हैन, अनि त्यो भएको कारणले नै हामीले यसरी हेर्न पाउँछौँ। ल है, भिडियो कति कुराहरू डब्ल्यू होला, कति कुरा के भयो होला, तर पनि आरामले हेर्नुहोला भन्न चाहन्छु। धन्यवाद है त सबैजनालाई। यस्तै छ जिन्दगी। यहाँ हाम्रो अब उता गाउँको दिदीबहिनीहरू छन्, बुहारीहरू छन्। ल हेर्न, यसरी घरम घरम सामान उठाउँदैछन्, ल फाल्दैछन्, घर्लाङ घुर्लाङ फाल्छन् हातले। माटोले चाहिँ यसरी पुर्नु पर्दो रहेछ। त्यो भएको कारणले यसरी फटाफट हाल्दैछन्। ल हेर्न, ल हेर्न, भारी हाल्दैछन् तलबाट। ल यो त भात खाने बाटो जस्तो बाटो पनि हालिरहेछन् नि। ल हेर्न, हाँसाउँछन् कि हाँसाउँछन्।
चेप्टाको कि मकै हो, के हो त? छेक्ना मकै छेक्ना भनेको चेक्ना भात है। मकैको केरो कि के भन्नु नि, छेक्ना भनेको चेक्ना भात हो क्या।
अब यस्तो छ। अनि यसरी चाहिँ गर्दैछन्। ल है हेर्नु साथी,
पाइला दाइलाई लाइक गर्नुहोला।
मलाई केही घटी हुँदैन। ल यहाँ बुहारीहरूले भारी हाल्दैछन्, सुनाउँदैछन्। ल
मलाई चराउनेछ अमृतको छायामा
ल हेर्नु है त, यस्तो छ जिन्दगी।
परे तापनि रक्षा गर्छन् जही जहाँ। अब किन डरा, यहोवे मेरो गोठालो।
लौ मलाई मरो मरो भने सानो
ल है, यस्तै छ प्रिय। डाँडाभाँडा भट्टाउँदैछन् साथीहरूले, डाँडाभाँडा यसरी भट्टाउँदो रहेछन् गाउँमा। अनि यसरी चाहिँ घर बन्दैछ है साथी हो। ल है,
कचौरा
हेर्नु होला कति लामो कति छोटो ठ्याक्क ठ्याक्क गर्दैछन् है।
यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन।
ल हेर्नु, यो लिपेर तयारी गर्दैछन्।
उनले हरियो खर्कमा
यो घरमा
मलाई चराउने छ।
घामको छायाले राम्रो देखेन,
निश्चय भलाइ र कृपा
अलिक हल्लिएर छ, अलिक प्रोफेसनल भएन कि, प्र्याक्टिस गर्दै हो।
जीवनभरि रहन्छ। यहोवेको स्वर्गलोकमा सदैव बास गर्नेछु। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन।
गोठालो के हुँदैन
उनले हरियो खर्कमा
यो घरमा।
मलाई चराउने छ। तपाई प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाई प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाई प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
सङ्गीत राम्रो सक्दो रहेछ उकाल्नु मलाई।
तपाई प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा
यो सक्यो।